सामुदायिक सूचना नेटवर्क सीआईएन को साप्ताहिक रेडियो श्रृङ्खला साझा नेपालबाट नमस्कार। म सन्तोष गन्धर्व
अनि म सुशीला श्रेष्ठ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका करिब 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। साझा नेपाल www.cinkhabar.com, सीआईएन को फेसबुक पेज सीआईएन खबर र युट्युब सीआईएनबाट पनि सुन्न सकिन्छ।
कार्यक्रम साझा नेपालमा हामी नागरिकको अधिकार, कर्तव्य, सामाजिक सद्भाव र लोकतान्त्रिक समाज निर्माणका लागि अन्तर्पुस्ता संवाद गर्दै आएका छौं। सुशासनयुक्त समतामूलक समाज निर्माणका लागि नयाँ पुस्ताले गरेको आग्रह र उनीहरूको सिपको प्रयोग गर्ने वातावरणका साथै पुरानो पुस्ताको अनुभव र ज्ञानको प्रयोगका लागि पनि अन्तर्पुस्ता संवादको साझा चौतारी कार्यक्रम साझा नेपाललाई बनाउन खोजेका छौं।
अन्तर्पुस्ता बीच हुने संवाद शृङ्खला कार्यक्रम साझा नेपाल यूएनडीपी संसद सहयोग परियोजना र सीआईएन अकोराबको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम हरेक साताको शनिबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुन्छ भने शनिबार बिहान 7:30 बजे पुनः प्रसारण हुन्छ। शनिबार बेलुकी 8 बजे पनि कार्यक्रम साझा नेपाल पुनः प्रसारण हुन्छ।
आजको कार्यक्रममा जेन्जी आन्दोलनपछि पुराना दल र नागरिक अगुवालाई परेको असर,
त्यो अहिलेसम्म नबुझ्दाखेरि चाहिँ पार्टीभित्र रहेका की पर्सनमा एमालेमा पनि परिवर्तन देखा परेन। महाधिवेशन हुँदा पनि माओवादीहरू नेकपा बनाएर आउँदाखेरि पनि मैले परिवर्तन भए देख्दिनँ, म त्यही पार्टीभित्र छु। र अरू कङ्ग्रेस पार्टीहरू पनि परिवर्तन हुनु भएन र उहाँहरूले त्यो चिजलाई पक्रनै सक्नु भएन के गर्न खोज्या भन्ने कुरा।
दलहरू र राज्य संयन्त्रले अझै पनि युवाहरूको भावना बुझ्न नसकेको युवाहरूको गुनासो।
नेपालीको काम के भने विदेश जाने युथ पैसा पठाउने, किन भन्दा रेमिटेन्स आउँछ र नेता र समग्र हाम्रो देशमा भएको भ्रष्टाचार कर्मचारी पाल्नको लागि, यतिकै लागि बुझेको छु। तर उहाँ घाइते होस्, जेलमा होस्, उहाँ सडोस्, बाबु तिमी हाम्रो नागरिक होइन, तिमी यदि मर्यौ भने रेस्ट इन पिस भन्नको लागि यतिकै लागि बुझेको छु।
राजनीतिक निकासका लागि सरोकारवालाबीच समन्वय र सहमतिको वातावरण,
सेयरिङ गर्ने र दबाब सिर्जना गर्ने कुराहरूमा चाहिँ हामी लाग्यौँ भने चाहिँ यो चुनाव हुन्छ, राज्य लागेको छ, दलहरूलाई पनि नजानलाई छुट छैन। किन भन्दा लोकतन्त्र भन्ने बित्तिकै म चुनावमा जान्न, म नयाँ भर्डिक्ट मान्दिनँ अथवा लिन्न, छुट छैन।
देशमा बढ्दो भ्रष्टाचार, बेरोजगारीको अन्त्य गरी पारदर्शी स्थिर सरकारको माग गर्दै अघि बढेको जेन्जी आन्दोलन टुङ्गी नसकेको युवाहरूको भनाई विशेष रिपोर्टसहितका सामग्री बाँकी नै छन्। अबको आधा घण्टा हामी सँगै रहनुहोला।
भ्रष्टाचारको अन्त्य र नागरिकलाई सेवा र न्याय दिने राज्यका संयन्त्रहरूलाई जवाबदेही बनाउनका लागि 75 भन्दा बढी युवाले बलिदान दिएका छन् भने हजारौं घाइते छन्। केही राजनैतिक दल तथा सरकारवालाले युवाको भावना अझै बुझ्न नसकेको युवाहरूको गुनासो छ। त्यसैले जेन्जी आन्दोलन जारी नै रहेको उनीहरू बताउँछन्।
बढ्दो भ्रष्टाचार, बेरोजगारीको अन्त्य गरी पारदर्शी स्थिर सरकारको माग गर्दै जेन्जी पुस्ताका युवाहरू आन्दोलनमा होमिनु आफूहरूको बाध्यता हो भनिरहेका छन्। उनीहरूको मुख्य माग भ्रष्टाचारको अन्त्य, रोजगारीको सुनिश्चितता र उत्तरदायी शासन प्रणाली थियो। अहिले देश चुनावको बाटोमा जाने निश्चित भइसकेको छ। यस्तोमा सहकार्य, सहमति र एकताका लागि संवाद महत्वपूर्ण छ।
भदौ 23 र 24 गतेको प्रदर्शन, झडप तथा आगलागीका घटनामा परी 77 जनाको मृत्यु भयो भने सरकारी मूल्याङ्कन अनुसार 84 अर्ब भन्दा धेरै मूल्य बराबरको भौतिक क्षति भयो। 2062-63 सालको जनआन्दोलनको बेला लाखौं जनताहरू लोकतन्त्र, स्वतन्त्रता र न्यायको माग गर्दै सडकमा उत्रिए। परिणाम स्वरूप निरङ्कुश शासन समाप्त भयो, संसद फर्कियो र मुलुक लोकतान्त्रिक गणतन्त्रतर्फ अघि बढ्यो। तर पनि अधिकारका लागि पटक पटक जनता सडकमा उत्रिनु परिरहेको छ। 2062-63 को आन्दोलनको 20 वर्षपछि फेरि युवाहरू सडकमा उत्रिए। जेन्जी आन्दोलन त्यसकै उदाहरण हो। आन्दोलनको मूल कारण रोजगारी नपाउनु, भ्रष्टाचार, अवसरमा असमानता र पुरानो राजनीतिक शैलीप्रतिको निराश पनि हो भन्नुहुन्छ राजनीतिक विश्लेषज्ञ तथा प्राध्यापक हरिदर्शन श्रेष्ठ।
भ्रष्टाचार निर्मूल गर्छु भनेर त 52 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आएको हो नि त। अनि कतिजनालाई थुन्या हो नि। अनि भ्रष्टाचार कम भयो कि बढी भयो त? भ्रष्टाचार न्यून गर्छु भनेर त्यो कानुन बनाएर त नहुने रहेछ नि त। त्यसकारणले त्यसका उपायहरू के हो त? म नेतृत्वमा आएँ भने यो भ्रष्टाचार त यो यो कारणले भएर रहेछ, यसको चाहिँ मैले भ्रष्टाचार गर्नुपर्ने अवस्था जुन अहिले विद्यमान छ त्यो अवस्थाबाट म बाहिर लग्छु भनेर एजेन्डा लिएर आउनु पर्यो नि त।
आन्दोलनको समयमा लुटिएका कतिपय हतियार फिर्ता नभएको, सुरक्षाकर्मीको पोसाक लुटिएको र यसैका कारण सरकारले फागुन 21मा घोषणा गरेको चुनाव नहुने हो कि भन्ने शंका कतिपयमा छ। तर कांग्रेस सभापति शेरबहादुर देउवा सुरक्षाको व्यवस्था भएमा सबै दल चुनावमा सहभागी हुने बताउनुहुन्छ।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो।
यसबीचमा प्रतिनिधि सभाको विघटनका लागि अदालतमा रिट परेको छ। त्यसउपर अन्तिम निर्णय आउन बाँकी हुँदा पनि राजनीतिक दल, सरकार र सरोकारवालाले चुनावको बाटो छोड्न नहुने गैर सरकारी संस्था महासंघका अध्यक्ष अर्जुन भट्टराई बताउनुहुन्छ। आन्दोलनपछि नयाँ दलहरू पनि दर्ता भएका छन् भने पुराना दलहरूमा एकीकरण र ध्रुवीकरण बढेको छ। जे जस्तो अवस्था भए पनि युवाको ऊर्जा र सोचलाई नेतृत्वले स्वीकार गर्नुपर्ने धारणा राख्नुहुन्छ विश्लेषक सुरेन्द्र चौधरी।
यो जेनजी विद्रोहबाट नै अहिलेको परिस्थिति, विषम परिस्थितिमा यो निर्वाचन हुन गइराखेकोले अब युवाहरूको भावनाले नसमेट्ने भन्ने कुरै हुँदैन, त्यो त समेट्नै पर्ने हुन्छ। त्यसकारणले युवाहरू सम्मिलित र युवाहरूको भावना अनुसार सबै दलहरू समेटिनु भनेको त्यो सुखद पक्ष हो, राम्रो पक्ष।
जनताको अधिकार र न्यायका लागि गरिएको आन्दोलनपछि सरकारवालाले संवाद बढाउन र नीतिमा सुधार गर्न आवश्यक छ भन्नुहुन्छ अधिकारकर्मी डाक्टर रेणु अधिकारी।
अहिलेको हाम्रो जुन संवाद गर्ने तरिका छ, कुरा छ, त्यसमा त पुरै परिवर्तन हुनुपर्छ। अब नीति पनि अब धेरै खालको नीतिहरू छ होइन। अब अहिले हामीले कुन नीतिमा भनेर भन्ने कुरा गर्ने होइन, अरू पनि जति पनि हाम्रो सरकारी नीतिगत व्यवस्थाहरू छन् ती नीतिगत व्यवस्थाहरू परिवर्तन नगरिकन त सम्भवै छैन।
जेन्जी अगुवा तथा उनीहरूको दर्जनभन्दा धेरै संगठनहरू अहिले सक्रिय छन्, तर सुशासन र भ्रष्टाचार अन्त्यका लागि उनीहरूको प्राथमिकता, योजना र रणनीतिका बारेमा एकरूपता भने देखिँदैन। यसले पनि जेन्जी अभियान बारेको बुझाइमा जनतामा अन्यल छ भन्नुहुन्छ निर्देशक अविरल थापा।
असङ्गठित तरिकाले आन्दोलन भइहाल्यो होइन। अब यो यिनीहरूको कुनै सङ्गठन पनि थिएन, केही पनि थिएन। अब अहिले जति पनि बनेका समूहहरू छन्, अब पछि अब हामी पनि पछि परौँला भन्ने हिसाबले अनेक स्वार्थ समूहहरू मिलेर बनेकै हो। अब कोही पार्टीकै जेन्जी भन्दा पनि खुले, पार्टी पार्टीका जेन्जी छन्। अब विभिन्न स्वार्थ समूहहरू भएको भएर उनीहरू बिचमा एकरूपता छैन। एकरूपता नभएपछि अब अहिले त जेन्जीहरूलाई चलाउने पनि ब्याकग्राउन्डमा अरू अरू मान्छे देखिरहेछ क्या।
जेन्जी आन्दोलनपछि दिगो परिवर्तनका लागि शान्ति, सहकार्य, समझदारी र संवाद आवश्यक छ। न्यायपूर्ण, समावेशी र जनताको पक्षमा काम गर्दै लोकतन्त्रलाई अझ बलियो बनाउन अब युवालाई भविष्यको कर्णधार मात्रै होइन, नीति निर्माण र निर्णयमा हिस्सेदार बनाउनु पर्ने सरोकारवालाहरूले बताउने गरेका छन्। मनिका खतिवडा, सीआईएन, काठमाडौँ।
जेन्जी आन्दोलनपछि भएको जनधनको क्षतिको दोष युवालाई लगाएर दशकौंदेखि राज्य संयन्त्रमा हालीमुहाली गर्दै आएका पाका नेताहरू पन्छिन पाउँदैनन् भन्ने युवाहरूको जोड छ। जेन्जी युवाहरूले उठाएका सवालमा हामीले काठमाडौँमा एक छलफलको आयोजना गरेका थियौँ। छलफलमा अनुसन्धानकर्ता रिता शाह, स्तम्भकार डाक्टर इन्द्रा अधिकारी, गैर सरकारी संस्था महासंघका महासचिव देवी खड्का र नेकपाका नेता अञ्जना विसुङ्खे सहभागी हुनुहुन्थ्यो भने छलफललाई अघि बढाउँदै हुनुहुन्छ राजनीतिज्ञ चन्द्रदेव भट्ट।
सबभन्दा पहिले म्याडमबाटै सुरु गर्छु, यहाँबाट सुरु गर्छु। मै अहिले के म्याडमलाई के सोध्न चाहन्छु भने, हजुर कहीँ चाहिँ पोलिटिक्समै काम गरिरहेको हुनाले, पोलिटिसियन नै भएको हुनाले तपाईँले अहिलेको नेपालको राजनीतिलाई कसरी बुझ्नुहुन्छ होइन, विशेष गरेर जेन्जी मुभमेन्ट पछिको राजनीतिक अवस्थालाई कसरी व्याख्या गर्नुहुन्छ र यो राजनीतिले यहाँ चाहिँ यसले कसरी यसलाई हामी चाहिँ गन्तव्य स्थान भन्छ नि, लजिकल कन्क्लुजन जसलाई भन्छ नि, हामी लजिकल डाइरेक्सनमा यसलाई कसरी लान सक्छौँ?
दुईटा पाटो हुन्छ, एउटा व्यवहारिक पाटो, अर्को सैद्धान्तिक पाटो। व्यवहारिक पाटोमा चाहिँ उहाँहरूले उठाएका विषयहरू र मुभमेन्ट अगाडि बढाएको विषय भयो। सैद्धान्तिक पाटो भने चाहिँ कुन जगमा कसरी उठेर उहाँहरूले मुभमेन्ट चलाउनु भयो त, कुन विषयमा। कहिलेकाहीँ हामीले आन्दोलन मात्रै बुझ्छौँ अनि त्यो आन्दोलनभित्रको चाहिँ विषयवस्तु उहाँहरूको के थियो भन्ने भुलेपछि चाहिँ हामीलाई के हुन्छ भने उहाँहरूले गरेको कुरै हामीले थाहा पाउँदैनौँ र हामीले समर्थन गर्ने कि त्यसमा चाहिँ कि अन्ध समर्थन गर्नु पर्यो कि अन्ध विरोध गर्नु पर्यो, त्यो दुईटा उपाय मात्रै हामीसँग हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको जेन्जीको मुभमेन्ट चाहिँ मैले बुझेको फेरि मेरो दृष्टिकोणमा, मेरो बुझाइमा, म जहाँ जुन धरातलमा छु त्योबाट मैले बुझ्दाखेरि उहाँहरूको अहिलेको मुभमेन्ट भनेको चाहिँ सुशासनकै मुभमेन्ट थियो। उहाँहरूले सुशासनको पक्षमा चाहिँ आवाज उठाउनु भएको हो। अहिले भएको व्यथितिको विरुद्धमा उहाँहरूले आवाज उठाउनु भयो। त्यसको एउटा चाहिँ ज्वलन्त उदाहरण चाहिँ सामान्य रूपमा निस्किएको चाहिँ मिडियालाई चाहिँ ब्यान्ड गर्ने कुरा थियो। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूको त्यो मागलाई चाहिँ अब फेरि कसरी अगाडि बढिन्छ त भन्दा हाइज्याक जस्तो भइदियो फेरि। अब यहाँनिर त के भने राजनैतिक व्यवस्था, संविधान अन्तर्गतको राजनैतिक व्यवस्था के थियो भन्ने कुरा चाहिँ राजनीतिको अहिलेको चाहिँ संविधानलाई मान्छु भन्ने प्रक्रिया नै थियो उहाँहरूको, छ नै अहिले पनि। उहाँहरूको कुरालाई चाहिँ दुईटा कोणबाट सोचियो जस्तो लाग्छ मलाई अहिले। एउटा चाहिँ राजनैतिक पार्टीभित्र जो पुराना राजनैतिक पार्टीहरू हुनुहुन्थ्यो, एमाले, काङ्ग्रेस, अब राप्रपा, सबै एक खालको चाहिँ रविसम्मलाई पनि मैले त एक ढङ्गको पुरानो नै भन्छु। भनेपछि त्यो पुरानो चाहिँ राजनैतिक पार्टीभित्र चाहिँ के ढङ्गले अगाडि बढाएको थिए त उनीहरू भन्दा उनीहरूले त्यो कुरालाई राम्रोसँग बुझ्नै सकेका छैन, अहिलेसम्म पनि बुझेनन्। र त्यो अहिलेसम्म नबुझ्दाखेरि चाहिँ पार्टीभित्र रहेका त्यो की पर्सनमा एमालेमा पनि परिवर्तन देखा परेन, महाधिवेशन हुँदा पनि माओवादीहरू नेकपा बनाएर आउँदाखेरि पनि मैले परिवर्तन भए देख्दिनँ, म त्यही पार्टीभित्र छु। र अरू कङ्ग्रेस पार्टीहरू पनि परिवर्तन हुनु भएन र उहाँहरूले त्यो चिजलाई पक्रनै सक्नु भएन के गर्न खोज्या भन्ने कुरा। र अर्को फेरि के हो त भन्दा जेनजीको विषयलाई चाहिँ कुन विषय थियो भन्ने कुरा चाहिँ फेरि अहिले राजनैतिक पार्टीको जुन समीकरण भइराखेको छ उहाँहरूले फेरि कसैले बुझ्दै बुझेन, कसैले धेरै बुझ्या जस्तो गर्यो। त्यो धेरै बुझ्या जस्तो गर्दाखेरि चाहिँ उहाँहरू एक ढङ्गले चाहिँ चक्र काटिराख्नु भएको छ कि व्यवस्था त्यही नै हो, संरचना त्यही नै हो, तर त्यसलाई चाहिँ म ठिक गर्छु भनेर अगाडि बढिराख्नु भएको छ। भनेपछि त्यो जेनजीको माग भने के हो, जेनजी भनेको के हो र त्यो एउटा पुस्ता र त्यो पुस्ता अन्तर्गत भएका कामहरू के हुन् भन्ने कुरालाई नै व्यवस्थित ढङ्गले चाहिँ त्यसलाई विश्लेषण गर्ने, संश्लेषण गर्ने र त्यो दुईटाको बिचमा चाहिँ पोजिटिभ पार्ट के हो, नेगेटिभ पार्ट के हो र हामीले कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा नबुझ्नु नै समस्याको विषय हो जस्तो लाग्छ।
अब म चाहिँ डाक्टर इन्द्र अधिकारी म्याडमसँग आएँ। म्याडम चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी, त्यसैमा लेखिराख्नु भएको छ, पढाइराख्नु भएको छ। हजुरलाई चाहिँ दुईवटा प्रश्न। एउटा प्रश्न चाहिँ हजुरकै बुझाइ, तपाईँले कसरी बुझ्नुहुन्छ अहिलेको राजनीतिक उथलपुथललाई भनौँ होइन, जेन्जी मुभमेन्ट चाहिँ बाहिरबाट डाइरेक्टेड पनि भन्छन्, सर्ट ओपिनियन, अनि किनकि मलाई लाग्छ यहाँ धेरै त्यसको स्पेस छैन होइन। प्रत्येक राजनीतिक व्यवस्थाले फरक किसिमको परिवर्तन ल्याएकै छ। हामी यथास्थितिमा बसेको जस्तो म देख्दैन, हामी चाहिँ एकदम परिवर्तित नै छौँ। तर despite the changes, why has there been so much of frustration in our society?
एउटा चाहिँ परिवर्तन भइरहेको छ भनेर भन्दै गर्दाखेरि हामी चाहिँ प्रणालीगत हिसाबले चाहिँ विश्वमा भएका राजनीतिक प्रणाली सैद्धान्तिक हिसाबले अथवा संरचनाका हिसाबले असाध्यै प्रोग्रेसिभ प्रणालीमा छौँ, जसलाई हामीले चाहिँ रिपब्लिक पनि भन्छौँ, डेमोक्रेटिक पनि भन्छौँ। अझ त्यो भित्र धेरै हिसाबले अधिकारका सुनिश्चितताका कुराहरू छन्, स्वतन्त्रताका कुराहरू छन्। सबै कुरा प्राप्त हुँदा हुँदै पनि अब हामीले यो त्यसै प्राप्त गरेको होइन, फेरि यो विभिन्न चरणमा आन्दोलनहरू भएका छन् र हरेक आन्दोलनले चाहिँ एक स्टेप अगाडि साँच्चै प्रगतिशीलतातिर नै परिणाममा पुर्याएको छ। त्यो हिसाबले गर्दाखेरि हामी सैद्धान्तिक हिसाबले, संरचनाका हिसाबले असाध्यै प्रगतिशील प्रणालीमा त आइपुग्यौँ। तर के हुन्छ भन्दा हरेक प्रणालीसँग अपेक्षा हुन्छ। त्यो अपेक्षा के हो भन्दा प्रगतिशीलता प्राप्ति भन्दा बित्तिकै चाहिँ त्यो प्राप्ति र प्रगतिशीलता चाहिँ डेलिभरीबाट देखिने हो र त्यो डेलिभरी राज्य त्यो डेलिभरीको अपेक्षा राज्यसँग हुने हो। राज्य एउटा अब्स्ट्र्याक्ट संरचना हो र त्यसलाई कन्डक्ट गर्ने, त्यसलाई चाहिँ परिणाममा पुर्याउने काम भनेको चाहिँ नेतृत्वले गर्ने हो, राजनीतिक नेतृत्वले गर्ने हो। र समस्या चाहिँ यहीँनिर भएको हो जस्तो लाग्छ मलाई होइन। जेन्जी आन्दोलनले पनि प्रणाली परिवर्तन खोजेकै होइन, इभन सरकारको परिवर्तनको अपेक्षा थिएन।
उहाँहरूले चाहिँ गर्ने चाहिँ सरकारले नै हो, डेलिभरी दिने सरकारले नै हो, तर सरकार संवेदनशील भएन। संविधानले दिएका अधिकारहरूको पनि हामीले चाहिँ प्राप्तिको प्रत्याभूति गर्न पाइएन। अनि संविधानले व्यवस्थित गर्न खोजेको कुनै पनि कुरामा सरकारमा भएका एलिटहरू चाहिँ एकदमै आँखा चिम्लेर बसे, जसले गर्दाखेरि यो भ्रष्टाचारमा लिप्त भयो। प्रणाली हामीले एकदमै प्रोग्रेसिभ भन्दै गर्दाखेरि हामीले त्यहाँबाट केही पनि प्राप्त गर्न सकेनौँ, उल्टै त्यहाँ एउटा यस्तो सञ्जाल बन्यो कि हामीले त्यो प्रणाली भित्र माग गरेको कुराहरू चाहिँ प्राप्त गर्ने परिस्थिति नै बनेन भनेर चाहिँ यो खालको असन्तुष्टि अलि पहिलादेखि नै भएको थियो। जहाँसम्म यो आन्दोलन चाहिँ अन्यत्रबाट डिरेक्टेड भयो अथवा अन्यत्रबाट परिचालित भयो भन्ने कुरा छ, म दुई तिनवटा कुराहरू भन्छु। मलाई लाग्छ यो चाहिँ हाम्रो इन्फेरियर मनोविज्ञानको उपज हो। जब म केही गर्न सक्दिनँ, मैले गर्न सकिनँ भन्ने कुरा स्वीकार्न मलाई गाह्रो हुन्छ, मेरो अहमले दिन्न। तर म के भन्छु भन्दा उसका कारणले, उसले सहयोग नगरेका कारणले, उसले षड्यन्त्र गरेका कारणले, उसले असफल गराउने प्रयास गरेका कारणले मैले डेलिभरी गर्न सकिनँ अथवा मैले काम गर्न सकिनँ भन्ने चाहिँ यो इन्फेरियर मनोविज्ञान हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजको हरेक लिडर्सहरूसँग हुन्छ। हाम्रै राज्य, हाम्रै ट्याक्स पेयरकोले बनेको संरचनालाई हामी जलाउन चाहिँ गएन, तर त्यो बनाउने परिस्थिति चाहिँ किन भयो त भन्ने कुरा अनुसन्धानको विषय हो। राज्यले अनुसन्धान गर्दैछ, त्यसले को कुरा बाहिर ल्याउला।
अब म्याडमलाई, म्याडम चाहिँ समाजशास्त्रको पनि विद्यार्थी, मैले थोरै चाहिँ अहिलेकै पोलिटिकल ब्याकग्राउन्डमै पोलिटिकल मुभमेन्टकै विषयमा हैन, र अर्को चाहिँ जुन हामी कहाँ पछिल्लो छलफल बहस भयो नि त एजको आधारमा या पुराना भर्सेस नयाँ हैन, युथ भर्सेस ओल्ड, यो यस्तो किसिमको डिबेट चाहिँ, यस्तो किसिमको छलफल चाहिँ किन हुन्छ, यो राजनीतिमा किन आउँछ यस्तो समस्याहरू?
यो आन्दोलन चाहिँ सुशासनकै लागि भएको थियो भन्ने कुरा चाहिँ मेरो पनि बुझाइ हो। र जेन्जी आन्दोलनको त्यति बेलाको जुन प्रचार प्रसारहरू उहाँहरूले गरिराख्नु भएको थियो कि नेताको छोरा गाडीमा, हाम्रो छोरा खाडीमा जस्तो खालको जुन प्रचार प्रसारहरू थियो, त्यसबाट चाहिँ के देखिन्थ्यो भने दुई तिनवटा कुरा थियो। एउटा चाहिँ सुशासनको कुरा थियो, दोस्रो कुरा चाहिँ नेतृत्व हस्तान्तरण पुस्तान्तरणको पनि कुरा थियो। र खास गरेर हामीले 1990 देखि, सन् 1990 देखिको हेर्दाखेरि त्यही व्यक्तिहरू पटक पटक प्रधानमन्त्री बन्ने, राजनीतिमा एकदमै हाबी हुने चाहिँ एकदमै क्रमहरू देखियो। त्यो भ्रष्टाचारको काण्डहरू निस्किँदाखेरि के देखिन्थ्यो भने सबैजना मिलेर त्यसलाई चाहिँ ढाकछोप गर्ने त्यो प्रवृत्ति देखिएको थियो। तर नेपालको चाहिँ पछिल्लो समयमा हामीले चाहिँ जति पनि परिवर्तनहरू, राजनीति परिवर्तनको इतिहासहरू हेर्दाखेरि के देखिन्छ भने परिवर्तन हुन्छ, आन्दोलन हुन्छ, परिवर्तन पनि हुन्छ, तर त्यो परिवर्तनलाई चाहिँ संस्थागत हुन नदिने चाहिँ एउटा बलियो चाहिँ यहाँ एउटा संस्था देखिन्छ, जसमा चाहिँ राजनीति दल, पुरानो राजनीति दल पनि छ अनि यहाँको चाहिँ नागरिक समाजहरू पनि छ। त्यो एक खालको त्यसलाई किनभने एकदम भाष्यहरू निर्माण गरिराखेको हुन्छ त्यो संस्था के अरे परिवर्तनलाई संस्थागत हुन नदिने। अर्को चाहिँ एक खालको मिडियाहरू पनि, सोसल मिडिया पनि देखिन्छ, के अरे पर्मानेन्ट केही संस्थाहरू छ, स्थायी संस्थाहरू, त्यो संस्थाहरूको पनि ठुलो यसमा चाहिँ भूमिका हुन्छ।
धन्यवाद म्याडमलाई। म्याडम चाहिँ गैर सरकारी संस्थाको महासचिव हुनुहुन्छ। मैले हजुरलाई के सोधेँ भने सामाजिक सद्भाव चाहिँ राजनीतिक व्यवस्थापनको लागि महत्त्वपूर्ण पक्ष हो। हामी निर्वाचनमा जाँदैछौँ, निर्वाचनको लगभग सबै राजनीतिक दलहरूले एकदम प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अहिलेको अवस्था के छ हैन, समाज कतातिर गइरहेछ, समस्या कहाँ कहाँ हुन् र निर्वाचनलाई सफल बनाउनुको लागि र पुरानो र नयाँको विभिन्न किसिमको द्वन्द्व देखिरहेछ नि त, के गर्नु पर्ला?
हाम्रो समाज चाहिँ अहिले कस्तो कस्तो छ भन्दा एक किसिमको मान्छेहरू चाहिँ परिवर्तनै चाहनुहुन्न, जसले आफूलाई चाहिँ सबै कुराले एकदमै राम्रो मान्नुहुन्छ। एकजना एक थरीको एउटा पुस्ताहरू चाहिँ परिवर्तनको लागि सधैँ तयार हुनुहुन्छ, तर त्यो जसले परिवर्तनै चाहनुहुन्न त्यसको नेतृत्व चाहिँ के नचाहने मान्छेहरूले चाहिँ हाम्रो समाजको, चाहे घरको होस्, चाहे पोलिटिकल पार्टीको होस्, चाहे सबै ठाउँको चाहिँ नेतृत्वहरू गरिराख्नु भएको छ। यस्तो बेलामा चाहिँ अब समाजको विभिन्न विकास क्रमले पनि देखाउँछ, विभिन्न अध्ययन अनुसन्धानले नि एउटा यो द्वन्द्वको अवस्था चाहिँ हामी कहाँ रहन्छ। विभिन्न किसिमको हामीसँग विभेदहरू पनि छ। त्यसपछि वर्गको विभेदको कुरा भयो, उमेरको विभेदको कुरा भयो।
यस्तो विभेदहरूले चाहिँ जहिले पनि एउटा द्वन्द्वात्मक अवस्था ल्याउँछ। तर मान्छेहरूलाई अहिले आफ्नो घरभित्र मात्रै होइन, जस्तै मेरो आफ्नै बच्चा पनि अहिले ब्याचलर पढिराखेको छ, अनि उसँगैको सबै साथीहरू प्राय बाहिर छन् कि, अनि उसले के भन्छ भने मेरो आमा बाठी भएर मलाई नेपाल राखेर बिहान 10 बजे कलेजबाट आएपछि 20-21 वर्षको बच्चाले दिनभरि के गरेर बस्ने। त्यसले गर्दा हाम्रो यो व्यवस्थाको चाहिँ एउटा मानसिकताको मात्रै होइन, व्यवस्थाको परिवर्तनको कुरा पनि चाहिँ ल्याउन जरुरी छ। निर्वाचनका हाम्रा आचार संहिता मूल्य मान्यताहरू के थिए, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ, त्यो कुरालाई पनि चाहिँ सबै सामु चाहिँ नागरिक सामु चाहिँ पुर्याउन जरुरी छ र नागरिक समाजले, नागरिक संस्थाहरूले त्यो भूमिका निर्वाह गर्न सक्छन्। र हामी नागरिक समाज जहिले पनि सरकारसँग समन्वय र सहमतिको वातावरणमा र सबै पुस्ताहरूको एउटा संवादबाट नै यो कुरा चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, चारैजना प्यानलिस्टलाई। अब चाहिँ हामी उसमा जान्छौँ, फ्लोर डिस्कसनमा।
नमस्ते, मेरो नाम सार्थक भट्टराई, म उमेरले 26 वर्ष भएँ। हामीले विश्वयुद्ध, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, नेपालका आन्दोलनका बारेमा आजसम्म प्रश्न उठाएका छौँ। जेनजीहरूको आन्दोलनको बारेमा चाहिँ 3 महिनामै हामीलाई सटिक जवाफ चाहिएको किन हो, यो सबैलाई एउटा। अर्को चाहिँ यो भाष्यहरूको एलिटिजमबाट हामी निस्किनु पर्यो जस्तो लाग्यो। मैले आज आएका एकदमै कङ्क्रिट क्वेसनहरूको पनि मैले उत्तर चाहिँ बुझ्ने भाषामा भेटिनँ।
हेलो नमस्कार, म मदन कार्की, 23 गतेको जेन्जी आन्दोलनमा परेर घाइते भएका मान्छे हो होइन। अब यहाँनिर अहिले चुनावको कुराहरूदेखि लिएर सबै कुराहरू आउँदाखेरि अब चुनावमा त अब अपरिहार्य नै भयो। अब देशको निकासको लागि एउटा चुनावको लागि भयो। जो हामीसँग सम्झौता भएको छ, 10 बुँदे एउटा सम्झौता भएको थियो, त्यसमा चाहिँ राजनीतिक दलप्रति छैन, जेन्जी र सरकार बिचमा छ। भोलि आउँदाखेरि त्यही पुरानै दल आयो भने त्यो के अरे संसदको पार्लियामेन्टमा लाँदाखेरि त्यो हाम्रो पारित हुन्छ कि हुँदैन होइन?
मेरो नाम पवित्रा भट्टराई हो। अग्रजहरूको पनि हामी बोल्ने भाषामा चाहिँ कहिले परिवर्तन ल्याउने हो? हामी कुनै पनि मिलेनियरले होस् कि जेनजीले होस्, कहिले पनि विस्थापित भन्ने शब्द सायद चाहेकै छैन। सामान्यभन्दा सामान्य संस्कार चाहिँ हामीसँग कस्तो सिभिलाइज सोसाइटी थियो, जबकि हामी 5000 वर्षभन्दा माथिको सिभिलाइज भएको सोसाइटीको मान्छे हेर्ने हो आज भने हामी सामान्यभन्दा सामान्य एउटा तपाईँ हामी यहीँ मध्येका कोही पनि चक्लेट खाएको खोल पनि सायद हामी सडकमा फाल्छौँ र राज्यलाई गाली गर्छौँ र हाम्रा वरपर भएका ती पसलेहरूलाई गाली गर्छौँ होला, तर आफ्नो आचरण र व्यवहारलाई कहिले पनि परिवर्तन।
आचरण र व्यवहारलाई परिवर्तन गर्नुपर्ने हजुरको प्रश्न।
सबैभन्दा सबैजना यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई धन्यवाद। तर म जेनजीको दिन इन्भल्भमेन्ट भएको मान्छे हो। जसरी जेनजीलाई जेनजी बनाउँदाहरू अनि नागरिक समाजको मान्छेहरूले चाहिँ लाइक जेनजीसँग मेरो एक्सेस छैन, उहाँहरू आफै भनिरहनु भएको छ के अरे नागरिक समाज, तर जेनजीसँग एक्सेस छैन भनिरहनु भएको छ होइन। उहाँहरू कसरी चाहिँ नागरिक समाजको मान्छे हुनु पऱ्यो, हामीले कसरी उहाँलाई नागरिक समाजको मान्छे हो भनेर उहाँलाई हामीले राइज अप गर्ने र नागरिक समाजसम्म जेनजीको आवाज कसरी पुर्याउने त? ल उहाँहरू आफै नै हामीसँग के अरे उयो गर्न, कोलाबरेट गर्न, उयो गर्न आउनुहुन्न भने उहाँलाई कसरी हामीले नागरिक समाजको मान्छे मानिदिने?
म रामबहादुर कार्की, घर मेरो मोरङ। म चाहिँ सशस्त्र जनयुद्धको बेलाको घाइते। पुरानै सिस्टममा हामी गइरहेका छौँ। समानुपातिक प्रणाली भनेको त जो अल्पसङ्ख्यक छन्, जो चाहिँ सीमान्तकृत छन्, जसले आफ्नो आवाज प्रत्यक्ष रूपले त्यहाँ आम अरू सरह चाहिँ पुर्याउन सक्दैन, ती मान्छेको लागि हुनुपर्ने। अहिले पनि ठुल्ठुला नेताहरू, वरिष्ठ नेताहरू समानुपातिक सूचीमा छन्। के परिवर्तन भयो? जसले आवाज उठाउन सक्दैन, जोसँग पैसा छैन, त्यो मान्छे के निर्वाचित हुन सक्छ अहिले पनि? त्यो निर्वाचन प्रणालीमा फेरबदल आयो, त्यो आएको देखिँदैन।
म जलेर अपाङ्गता भएको व्यक्ति हुँ। हाम्रो जलेर अपाङ्गता भएको सानो सानो बहिनीहरू के भन्नुहुन्छ, हाम्रो यो दाग छोपेर होइन यसलाई सर्जरी गरेर हामी विदेश जान पाए हुन्थ्यो नि, यहाँ कति उपचार गर्ने। 140 चोटि सर्जरी गरेको बहिनीहरू हुनुहुन्छ के, उहाँहरूले भन्नुहुन्छ हामी यहाँ बसेर केही पनि छैन, यो दागलाई छोपेर लुकाएर बरु मरे पनि विदेशमै मर्न पाए हुन्थ्यो। कसरी हुन्छ यो पासपोर्ट बनाउने अनिखेर त्यसपछि लुकेर ढाँटेर भए पनि विदेश जाने भन्नुहुन्छ। कतिजना त्यसरी गएर विदेशमा अलपत्र परेर मर्नुपर्ने, मृत्युको मुखमा परेर पनि नेपाल फर्किन नसकेर बस्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि पनि सोच्नुपर्छ। सीता भण्डारी, मेरो घर चाहिँ दोलखा हो।
ल, यहाँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। अब चाहिँ उहाँहरूले हामीलाई एकदमै गाइडलाइन्स दिनुभएको छ, आन्सर the question.
एउटा चाहिँ अहिलेको चुनावमा हामीले पार्टीभित्र पनि सङ्घर्ष गरेका त्यस्ता व्यक्तिहरू छन् जो स्वच्छ छन् र पार्टी बाहिर पनि त्यस्ता सङ्घर्ष गरेका व्यक्तिहरू छन् जो स्वच्छ छन्। तिनलाई हामीले चाहिँ अहिले भएका जेनजी साथीहरू, नेताहरू र अरू नागरिक समाजका व्यक्तित्वहरूले चाहिँ त्यसलाई कसरी चाहिँ नि संरक्षण गर्ने भन्ने प्रश्न नै मुख्य छ भन्ने लाग्छ। त्यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ। अर्को कुरा चाहिँ हामीले यदि समग्रतामै हामीले चाहिँ हल खोज्ने हो भने यो संविधानभित्र मात्रै रेखा कोरेर समस्या समाधान हुँदैन, यो संविधानको संशोधनको आवश्यकता पर्छ। त्यसमा चाहिँ जेनजी साथीहरूले कसरी अगाडि बढ्नु भएको छ, अघि दुईटा कुरा आइसकेको छ, र त्यसमा चाहिँ हामी छलफल सहकार्य गर्न सक्छौँ कि सक्दैनौँ, यो घेराभित्र मात्रै समस्या समाधान छैन। तेस्रो कुरा के हो भने हामीले अगाडि बढ्न खोज्दाखेरि चाहिँ सहकार्य गर्दाखेरि चाहिँ अरूको कुरा पनि सुन्ने, अरूको कुरालाई पनि हामीले चाहिँ आत्मसात गर्ने र आफ्नो कुरा पनि अभिव्यक्ति गर्ने।
हामी साँच्चै नै तपाईँहरूको भाषा, तपाईँहरूको बुझ्ने क्षमता, तपाईँहरूले सिकेको कुरा, यी कुराहरूलाई हामीले नजरअन्दाज गर्दै आएको हो। त्यो कुरालाई मैले मान्छु। मेरो घरमै जेनजी भएपछि मात्रै म अलिअलि सेन्सिटाइज भएको हो। तपाईँहरूको डिस्कर्ड छलफलदेखि लिएर सबै कुराहरूमा मेरो प्रत्यक्ष सहभागिता हुन पाएको थियो। त्यसले गर्दाखेरि अलिअलि अनि नागरिक समाजमा संलग्न भएको हुनाले हामीले नै उठाउँदै आएको कुराहरू तपाईँहरूले आएर फत्ते गरिदिनु भएको हुनाले म यो स्पिरिट नै बुझ्ने भएको हुनाले मलाई त्यस्तो ऊ चाहिँ लागेन, म एकदमै एक्सेप्ट गर्छु। अनि दोस्रो कुरा चाहिँ यो कसरी गर्न सकिन्छ त भन्ने चाहिँ जुन भन्नुभएको छ मदनजीले, यो आन्दोलनको कुरा बुझ्ने कुरा होइन, यो कुरा चाहिँ यसैसँग आउँछ जस्तो लाग्छ मलाई। यो कि हामीले साँच्चै नै खास जवाफ दिन नसकेको के हो भन्दाखेरि हामीले बुझेकै छैन कि पछिल्लो पुस्तालाई। यी कुराहरूसँग न राज्यको संरचना, न हिजोका दल, न हामी इन्टेलेक्चुअल, न अनुसन्धानकर्ताहरू। हामीले पनि अनुसन्धान गर्ने त भोट हालेकालाई हो। धेरै म इलेक्सनको बारेमा अनुसन्धान गर्न गएँ भने चाहिँ को चुनाव लड्यो होइन, कसले कतिपटक भोट हाल्यो उसलाई म खोजिरहेको हुन्छु। तपाईँहरू यो पुस्ताको यो भर्खरै बच्चाहरूलाई केही चासै छैन, राजनीति बुझ्दैन, उनीहरू राजनीति चाहँदैन, राजनीति कुरै बुझ्दैन, थाहा पाउँदैन, बुझ्न पनि चाहँदैन भन्ने I hate politics भनेर त मैले नै क्लासहरूमा धेरै पटक सुनेको कुरा हो र मैले पनि त्यही बोकेर हिँडेको थिएँ। यो पुस्ताले राजनीति चाहँदै चाहँदैन, बुझ्नै चाहँदैन, उसले घृणा गर्छ भनेर त्यस्तो चाहिँ त्यो गलत चाहिँ हामीमा थियो। अनि अर्को प्रश्नमा चाहिँ भाषिक हिसाबले हामी नबुझेर मात्र होइन पचाउँदैनौँ पनि। किन भन्दा साना मान्छेहरू हाम्रो घरकै संस्कार के हो भन्दाखेरि सानो मान्छे ठुलोको अगाडि बोल्नु हुँदैन, यस्तो अनुशासन हो, यो संस्कार हो, यो संस्कृति हो, हाम्रो कुलले यस्तो मान्छ भन्ने गरेको हो। त्यसले गर्दाखेरि तपाईँहरूले बोलेका कुराहरूलाई चाहिँ हामीले त्यो गन्दै नगर्ने, काउन्ट नै नगर्ने, उसले केही जान्दैन, बुझ्दैन, थाहा पाउँदैन भन्ने नै हो। त्यो कुराले गर्दाखेरि तपाईँहरूलाई हामीले बोलेका कुराहरू कति अफेन्सिभ हुन्छन्। जेनजी भन्दाखेरि मेरै घरमा आन्दोलन हुन्छ, म कहीँ जान्छु भन्ने कुरा त उसले मलाई सोधेर, मेरो छोरीले मलाई सोधेर जाँदै गर्दा मैले नभनिकन हिँडेँ भने चाहिँ तिमीलाई मैले भन्नुपर्ने, तिमीले मलाई चाहिँ भन्नु पर्दैन, तिमी कहाँ गएको थियौ भन्छ। किन भन्दा हामीले मेम्बरको रूपमा काउन्ट नै गरेका छैनौँ, पुरानो पछिल्लो पुस्तालाई घरको मेम्बर भनेर मानेकै छैनौँ। ऊ डिपेन्डेन्ट हो म माथि, त्यही भएर उसलाई के पनि कुरा थाहा पाउनु जरुरी छैन। मैले भनेको उसले मान्नुपर्छ, तर उसलाई सोध्नु सुन्नु जरुरी छैन भन्ने हाम्रो संस्कारगत कमजोरीलाई मनदेखि मान्छु। समानुपातिक स्पिरिटमा हामीले हाम्रो संविधान आफैमा गलत छैन, धेरै मेहनत गरिसकेपछि कमसेकम सुनवाई हुने तहमा चाहिँ हामीले चाहिँ जो प्रत्यक्ष चुनाव लडेर आउन सक्ने क्षमता राख्दैनन् तर नागरिक हुन्, उनीहरूको पनि अधिकार उति नै छ, तर उनीहरूले अधिकारको एक्सर्साइज गर्नको लागि राज्यले हिजोदेखि प्रमोट गर्न सकेन।
ल धन्यवाद म्याडम,
त्यसले गर्दाखेरि उसलाई चाहिँ अब एकैचोटि ल्याउने भन्ने कस्टमा यो भएको।
thank you.
यहाँहरूले जुन प्रतिनिधित्वको कुरा गर्नुभयो, अहिले त हाम्रो देशमा लगभग 40% युवा छ। त्यो कुरा चाहिँ हामीले चुनाव अगाडि नै अध्यादेश मार्फत चाहिँ त्यो कुरा ल्याउन सकिन्थ्यो, त्यो कुरा चाहिँ हुन सकेको छैन। र अर्को कुरा चाहिँ अहिले जुन छानबिन आयोग छ त्यसमार्फत पनि सुशासनको कतिपय कुराहरू बाहिर आउन सक्थ्यो र कति नेताहरूको चाहिँ उहाँहरूको मुखौटा बाहिर आउन सक्थ्यो, जसले चाहिँ चुनावमा पनि प्रभाव पार्थ्यो। अर्को महत्त्वपूर्ण कुरा के छ भने जति पनि त्यसमा बुँदाकोमा छ कुराहरू परिवर्तनको, त्यसको लागि पनि चुनाव नै अनिवार्य हुन्छ कि, किनभने अहिले संसद छैन, अहिले संविधान संशोधन गर्ने अवस्था छैन, तर धेरै बुँदाहरू कस्तो छ भने संविधान नै संशोधन गरेर गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा चाहिँ चुनावमा जानुपर्छ र चुनावमा गएर बढीभन्दा बढी युवाहरूलाई र स्वच्छ नागरिकहरूलाई जिताएर ल्याउनुपर्छ। अनि बल्ल चाहिँ त्यो 10 बुँदे सहमतिमा भएको कुराहरू बाहिर आउँछ। र त्यसको लागि चाहिँ हामी नागरिक समाजहरू पैरवी हुन्छ, प्रतिबद्धता हुन्छ, साथ र सहयोग हुन्छ र यहाँहरूसँग पनि म साथै छु भन्न चाहन्छु। धन्यवाद।
अब अहिलेको निर्वाचनको लिस्टलाई हेर्दाखेरि कुनै यो दलहरूको बन्द सूचीलाई हेर्दा यिनै पुराना थोत्रालाई नै फेरि बढी अवसरहरू हुन्छ कि भनेर अब हामी नागरिक समाजको तर्फबाट अन्तरपुस्ताको संवादलाई चाहिँ एकदम देशैभरि अन्तरपुस्ता संवादलाई चाहिँ जारी राख्नुपर्छ। खासमा मेरो आफ्नो संस्थागत तर्फबाट पनि म यो संवादलाई चाहिँ जारी राख्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामी यो संवाद अरूलाई मात्रै दोषी होइन, हामी आफै पनि सचिनुपर्ने धेरै ठाउँहरू छ। सचिनको लागि हामी सबै सधैँ तयार रहनुपर्छ र यो एउटा सिकाइको अवसरको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, ल धन्यवाद।
निर्वाचन सँगसँगै जेन्जी आन्दोलनका अन्य माग सुशासनको आधारहरू तयार गर्दै लैजानु आवश्यक छ भने आन्दोलनमा दमन गर्नेहरूलाई कानूनी दायरामा ल्याउन आवश्यक रहेको छ, जसका लागि वार्ता र संवादको वातावरण बनाइरहनु आवश्यक रहेको छ।
कार्यक्रम साझा नेपालको आजको छलफल तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 015268646 मा फोन गरेर आफ्नो जिज्ञासा, सल्लाह, सुझाव तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
हवस् त, आउँदो साता फेरि रेडियो कार्यक्रम साझा नेपाल लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।